नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार आफै ढल्ने बताएका छन्। मंगलबार सिन्धुपाल्चोकको सुकुटेमा प्रेस सेन्टर नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले ओली नेतृत्वको सरकार अप्राकृतिक, अपारदर्शी र असंवैधानिक भनेर आफूले आलोचना गर्दै आएको दोहोर्याए। उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासनको काममा लागिरहेको बेला भ्रष्टाचारीलाई बचाउन रातारात सदनका दुई ठूला दल मिलेर सरकार गठन गरेको बताएका छन्। भ्रष्टाचारलाई बचाउने उद्देश्यका साथ नै सदनभित्रका पहिलो र दोस्रो पार्टीहरू मिलेर सरकार बनाएका हुन्। प्रचण्डले भने, प्राय पहिलो र दोस्रो ठूलो दल सरकार बनाउने कुरामा लोकतन्त्रमा मिल्दैनन्, मिल्न हुँदैन। यदि लोकतन्त्रलाई सुदृढ बनाउने हो भने उनले लोकतन्त्रमा पहिलो दलले सरकार बनाउने र दोस्रो दलले खबरदारी गर्नुपर्ने बताए। अध्यक्ष प्रचण्डले वर्तमान सरकार गठनका क्रममा राष्ट्रपति रामचन्द्र पौडेललाई ठूलो दबाब परेको पनि बताए। अन्तिम समयसम्म संविधानको उपधारा 3 मा सरकार बनाउन तयार हुनुहुन्थ्यो राष्ट्रपतिजी, तर राष्ट्रपतिमाथि पनि यस्तो दबाब दिइयो कि निकै ठूलो धर्म सङ्कटमा पारियो। त्यसो भएपछि उहाँले थाहा पाएरै प्रचण्डले भने, तर हामीले तुरुन्तै यो सरकार गिराउने र सरकारमा जाने भनेका छैनौँ। सरकारबाट हटेर जनतामा जान पाउँदा आफूलाई रिल्याक्स महसुस भएको पनि प्रचण्डले बताए। साथै उनले सरकार जसरी चलेको छ त्यसले पनि सरकारको आयु छोट्याउँदै लगेको बुझ्न सकिने बताएका हुन्।